भनिदिनुहोस्, टेन्सनै साफ।
नमस्ते, म Alok Bhattarai, Sahara International College of IT and Aviation Center तथा सहारा इन्टरनेसनल एयर होस्टेस एकाडेमीको फाउन्डर। तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ छन्दे च्यानल। Thank you,
दर्शकबिन नमस्ते, म कलाकार गोपाल ढकाल छन्दे तपाईँहरूको साथमा छु। तपाईँहरू हेर्नुहुन्छ छन्दे च्यानल, यो कार्यक्रम छन्देलाई भन्दै। आज मेरो साथमा आलोक भट्टराईजी हुनुहुन्छ। उहाँ चाहिँ सहारा इन्टरनेसनल एयर होस्टेस एकाडेमीको फाउन्डर हुनुहुन्छ। तपाईँलाई स्वागत छ यो कार्यक्रममा।
धन्यवाद।
अनि आलोक सर, तपाईँलाई सोध्न लागेको कुरा चाहिँ के भने, अब यो अहिले मिस एभिएसन कुन 2018 भइरहेको छ होइन, तपाईँले सहकार्य गर्नुभएको छ योसँग, तपाईँ यो सहकार्य गर्न कसरी पुग्नुभयो होइन, उद्देश्य के हो?
हजुर हजुर, धन्यवाद। मलाई चाहिँ दुई चार शब्द मेरो राख्न दिनुभएकोमा तपाईँको यो च्यानलमा। एक्चुअली चाहिँ नि हामीले के देख्यो, मेरो आफ्नो व्यक्तिगत अनुभव मैले भन्नु खोज्दा मैले के देखेँ भनेपछि एयर होस्टेस बन्नको लागि मेन चाहिने भनेको नलेज सँगसँगै कन्फिडेन्स र चाहिँ गुड पर्सनालिटी अनि राम्रो कम्युनिकेसन स्किल।
हजुर
जुन कुरा हामीले ट्रेनिङ ड्युरेसनमा बच्चाहरूलाई सिकाउँछौँ त्यो त्यति साह्रो चाहिँ फ्रुटफुल भएको मैले देखिनँ, किनभने कि ल्याक अफ प्र्याक्टिस।
हजुर
बच्चाहरूलाई हामीले एउटा कोठाभित्र मात्रै सिकाइरहेको हुन्छ सबै कुराहरू, यसरी गर गर मात्रै भनेको हुन्छ, तर उनीहरूको लागि कुनै एउटा प्लेटफर्म क्रिएट गरे हुँदैन जहाँबाट उनीहरूले चाहिँ आफ्नो पर्सनालिटीलाई चाहिँ इन्हान्स गर्ने खालको एक्टिभिटिजहरू अझै राम्रोसँग गर्न सक्ने खालको। सो मैले के सोचेँ भने मेरो आफ्नो उसमा जतिखेरका टिएस इन्टरटेनमेन्टकोसँग मैले उस गरेँ के बच्चाहरूलाई यो एउटा प्लेटफर्म क्रिएट गरिदियो भने उनीहरूले चाहिँ अडियन्सको माझमा होइन, अब उनीहरूले जे जति एक्टिभिटिजहरू गर्छ त्यो सबै नेचुरल हुन्छ।
हजुर
क्लासभित्र त अब हामीले एउटा डेमो गरेर देखाउने हो, बोल एकअर्कासँग होइन सबै। अब उनीहरूले न्यू फेसेसहरू भेट्छ, नयाँ फेसेसहरूसँग इन्ट्रेक्ट गर्छ होइन, त्यस्तै गर्दा उनीहरूमा एउटा प्र्याक्टिकल्ली कन्फिडेन्स, कम्युनिकेसन स्किल्स सबै कुराहरू चाहिँ डेभलप भएर जाने देखेँ।
हजुर। अनि तपाईँ चाहिँ फाउन्डर हुनुहुन्छ नि एयर होस्टेस कलेजको, अनि तपाईँले यो कलेज खोल्ने तपाईँको सोच चाहिँ कहाँबाट आयो? तपाईँले यो सम्बन्धी पढ्नुभयो होला होइन, अनि को मार्फत तपाईँ चाहिँ यो सुरुवात करण चाहिँ हुन्छ नि त, काठमाडौँ यस्तो कलेज खोल्दा चल्छ भने सुरुवातमा तपाईँलाई गाह्रो अवस्थाहरू पनि थियो होला नि, के कस्तो थियो त्यो कुरा पनि भनिदिनु न।
मलाई त्यति गाह्रो चाहिँ भएन यो फिल्डमा। अब यथार्थमा भन्नुपर्दा सहारा इन्टरनेसनलको चाहिँ नि तपाईँको सुरुवात मैले गरेको बुटोलबाट होइन, त्यहाँ मेरो Sahara International College of IT and Aviation Center नै भनेर चलिरहेको छ।
हजुर, यो टी सर्ट पनि त्यसैको होइन त?
हजुर, यो टी सर्ट पनि त्यसैको होइन।
ठिक छ।
अनि त्यो 2011मा मैले इस्टाब्लिस गरेँ। इस्टाब्लिस गर्दा चाहिँ मैले बुटोलमा एउटा किसिमको, म IT फिल्डबाट आएको, बुटोलको एनसिसिएस पनि मेरो आफ्नै हो, त्यो मैले 2061 सालदेखि चाहिँ चलाउँदै आएको।
हजुर,
अनि सहारा मैले के भेट्यो भनेपछि एभिएसनमा काठमाडौँ बाहिर लाइक एयर होस्टेसमा खास गरी चाहिँ एयर कुनै पनि ट्रेनिङ इन्स्टिट्युटहरू नभएको र बाहिरको बच्चाहरू चाहिँ काठमाडौँ नै आउनुपर्ने बाध्यता, जस्तो उनीहरूको बस्ने के गर्ने, व्यापारिक ढङ्गले पनि भन्नुपर्दा मैले फाइदामूलक देखेँ आफ्नो लागि पनि, बिजनेस पनि हो एउटा फाइदामूलक, मलाई पनि फाइदा हुने, कसैको नभएको होइन।
हो, यो बिजनेस पनि त हो नि।
अनि त्यो हिसाबले मैले सुरु गरेँ इजिनेस होइन होइन।
हजुर, यो बिजनेस प्लस इजिनेस होइन।
अनि त्यहाँबाट सुरु गरेँ। त्यहाँ सुरु गरिसकेपछि राम्रो रिजल्ट भयो भनौँ न। सहारालाई अहिलेसम्म सहाराको बच्चाहरूले डोमेस्टिक लगायत इन्टरनेसनल थुप्रै एयरलाइन्सेसहरूमा चाहिँ जब गरिराख्नु भएको छ।
त्यो त कतिजनाले पार गरिसक्नुभयो, कतिजना अहिले स्टडी गरिराख्नु भएको छ र भविष्यमा अझ तपाईँ प्लानिङ के छ त्यो पनि भनौँ न।
अब अहिलेसम्मको ठ्याक्कै यति नै भनेर भन्न त मलाई गाह्रो भयो, तर अलमोस्ट 40% बच्चाहरू चाहिँ प्लेसमेन्टमै हुनुहुन्छ। अब लगायत तपाईँको भनौँ न डोमेस्टिक लगायत इन्टरनेसनल एयरलाइन्सेसहरूमा पनि। अस्ति भर्खरै पनि हाम्रो चाहिँ अब वतानियाममा खोल्दा पनि फर्स्ट टाइम नेपालबाट इन्टरभ्यू खुलेको थियो, सहाराकै नेन्सी थापा पर्नु भएको छ उहाँ चाहिँ होइन, उहाँ अहिले कुवेतमा हुनुहुन्छ होइन, नेपाल आउनु भएको छ क्यारे उहाँ चाहिँ।
ए हजुर हजुर।
अनि मैले काठमाडौँमा सहारा खोल्दा मलाई खासै गाह्रो चाहिँ भएन गोपाल सर।
ए
नहुनुको कारण के भनेपछि एक त तपाईँहरू जस्तो साथीभाइहरूको माया सपोर्ट होइन,
म त अस्ति भर्खर भेटेको, तर सपोर्ट चाहिँ गरिरहेको छु।
र पनि जस्तो विद्यार्थीहरू के हुँदो रहेछ एभिएसन फिल्डमा एकदम कन्सियस हुँदो रहेछ। यताको बच्चाले बुटोल फलोअप गर्ने, लाइक यहाँबाट तपाईँको चाहिँ बच्चा बुटोल गएर पढेको रेकर्ड पनि छ र अहिले उहाँ चाहिँ जागिरमा हुनुहुन्छ, त्यो रेकर्डहरू पनि छ होइन। त्यसले गर्दा अलरेडी नाम चाहिँ सुनिसक्नु भएको रहेछ यहाँको बच्चाहरूले, त्यसले गर्दा खासै गाह्रो चाहिँ भएन। अलिकति चुनौती त जेमा पनि छ, तर खासै चाहिँ त्यस्तो।
हजुर, अनि तपाईँको अफिसमा चाहिँ कतिजनाले चाहिँ दिनरात काम गरिराख्नु भएको छ र अनि भविष्यको प्लानिङ चाहिँ तपाईँको अझै के छ?
हाम्रो अब पर्मानेन्ट स्टाफको कुरा गर्ने हो भने हाम्रो 5जना हुनुहुन्छ र त पार्ट टाइमरहरूको कुरा गर्ने हो भने अलटुगेदर हाम्रो चाहिँ 11जना चाहिँ हुनुहुन्छ हाम्रो अफिसमा चाहिँ।
अनि भविष्यको प्लान?
अब भविष्यको प्लान यो Sahara International College of IT and Aviation Center जुन देख्नु भएको छ नेपालमा एउटा राम्रो, अब हामी सबै भाइ सबैजना चाहिँ IT फिल्डमा भएको भएर एउटा राम्रो IT सँगसँगै चाहिँ एभिएसनको एउटा एकाडेमी इस्टाब्लिस गर्ने भन्ने, यो कलेज नै चलाउने। जस्तो अब अहिले एभिएसनको लागि कुनै पनि एउटा नयाँ उस गर्नु पऱ्यो भने विदेश जानुपर्ने छ, त्यो सबै कुराहरू चाहिँ नेपालमै उपलब्ध गराउने भन्ने एउटा योजना चाहिँ छ।
हजुर हजुर, जतिजना दर्शकहरूले पनि यो च्यानल हेरिराख्नु भएको छ नि होइन, आलोक भट्टराईज्यूलाई जसले चाहिँ सहारा भन्ने एउटा नाम राखेर सहारा दिइराख्नु भएको छ, उहाँहरू सबैलाई तपाईँ के भन्न चाहनुहुन्छ?
तपाईँहरूलाई अब आजसम्म माया गर्दै आउनुभएको छ, खास गरी म धेरै नै आभारी छु मेरो चाहिँ अभिभावकहरूमाथि, मेरो विद्यार्थीहरूमाथि। उहाँहरूले आजसम्म मलाई चाहिँ माया सपोर्ट गर्दै आउनुभएको छ, एउटा विश्वास गर्दै आउनुभएको छ। मेन कुरा विश्वास जुटाउनु र माया पाउनु हो। र मबाट पनि केही गल्तीहरू भयो होला, त्यसको लागि म यहीँबाट क्षमा माग्न चाहन्छु यदि केही भएको भए। र एउटा अनुरोध के गर्न चाहन्छु, यदि तपाईँहरूले मलाई भन्नु नसकेका कुनै मेरो गल्तीहरू छ भने आइदिनु होला, भन्नु होला, किनभने तपाईँहरूले नै मलाई सुधार्ने हो होइन। अनि म आज जे जहाँसम्म पुगेको छु म पुगेँ होइन, तपाईँहरू अभिभावक प्लस चाहिने विद्यार्थीहरूले मलाई पुऱ्याउनु भयो र अगाडि पनि तपाईँहरूको यस्तै नै एउटा सपोर्ट मायाको आशा राख्छु म।
धन्यवाद तपाईँलाई। र तपाईँले यदि आफ्ना छोराछोरीहरूलाई एउटा राम्रो जबमा उहाँहरूको इच्छाअनुसार तपाईँले भनेको सोचेको पुग्छ भने सहारा इन्टरनेसनलको हाम्रो प्रोभाइडर भनौँ फाउन्डर हुनुहुन्छ उहाँ आलोक भट्टराईजी, उहाँसँग सम्पर्क गर्नुहोला। उहाँको तपाईँसँग सम्पर्क भएको र अरूहरूलाई पनि भनिदिनु होला। थिङ्क पोजिटिभ, बी पोजिटिभ, अर्का कुरा सुनेर होइन आफैमा विश्वास गरेर अगाडि बढ्नुहोला। तपाईँहरू आफ्नो छोराछोरीको भविष्य सुरक्षित गर्नुहोला, होइन त?
हस्।
छन्देलाई भन्दे, छन्देलाई भन्दे, हे छन्देलाई भन्दे। हो, आफ्नो मनको कुरा सबै मलाई भनिदिनुहोस्, टेन्सनै साफ।